यो भिडियोमा पनि हामीलाई धेरै मेन्सनहरू गरेको छ र हामीलाई मेसेजहरू र लिङ्कहरू सेयर गर्नुभएको रहेछ। यो चाहिँ के हुन्छ भन्दाखेरि अहिलेको नर्मल्ली 800-900 स्क्वायर फिट भएको घरमा दुईवटा ड्रेन होल चाहिन्छ र ड्रेन होलको प्रपर रूपमा स्लोप म्यानेज भएको हुनुपर्छ। तर हाम्रा रुखहरूका पातहरू भयो, फोहोरहरू भयो, कागजहरू उडाएर ल्याएर छतमा हालिदिएर ड्रेन होल टालिन्छ। र यो प्रब्लम चाहिँ अझ कतिखेर बढी आउँछ भन्दाखेरि तपाईँले घर बनाएर बाहिर विदेशतिर बस्नुहुन्छ वा भ्याली बाहिर बस्नुहुन्छ भने सबभन्दा ठुलो आउँछ र मनसुनको फर्स्ट मन्थ चाहिँ यो प्रब्लम गम्भीर रूपमा आउँछ। त्यसको लागि चाहिँ जुन मेनली हामीले यसरी भर्टिकल ड्रेन होल हालेको हुन्छ नि, त्यसमा चाहिँ हो पानी राम्रोसँग जान्छ तर टालिन सक्ने ठाउँ हुन्छ। र अर्को भने त हामीले रुमहरू एडिसन गर्छौँ। रुमहरू एडिसन गर्दा वा पूजा कोठा स्टोरहरू बनाउँदाखेरि चाहिँ एउटा ड्रेन होल चाहिँ त्यो रुमले छोपिदिन्छ। यो छोपिदिएपछि जब एउटा मात्रै ड्रेन होल हुन्छ नि, यो माथि छतकोमा हामीले लाइट हाल्दा पनि त्यो युपिभिसीको पानी पनि तल झर्छ। त्यसपछि त यो ड्रेन होलले क्यापेसिटी पुग्दैन। यसको बेटर उपाय भनेको थिएँ तपाईँले इमर्जेन्सी ड्रेन होल बनाउने भने तपाईँको घरको जतापट्टि जग्गा खाली छ त्यतापट्टि चाहिँ ठ्याक्कै 1 इन्च माथि एउटा पाइप काटेर हालिदिनुहोस्। हो, त्यो पाइपले सधैँ काम गर्दैन, तर तलको हाम्रो ड्रेन होल टालिएको केसमा त्यो गर्न सकिन्छ। तपाईँले कि प्रपर एभ्री डे वा विकली इन्सपेक्सन गरेर आफै हेरेर यो ड्रेन होलहरू सफा गर्दा सही हुन्थ्यो। तर अब यो नगरेपछि त पातहरू फोहोरहरू ठ्याक्कै जम्मा हुन्छ, त्यसपछि त पानी पुरै टालियो। त्यस कारण मिनिमम 400 स्क्वायर फिटमा एउटा 2 इन्चको वा 3 इन्चको चाहिँ पुवाल पालेर छोडिदिनु। अब हो लुक्स वाइज राम्रो देखिँदैन, तर भर्याङबाट पानी आएर लिभिङ रुमको पार्केटिङ, कार्पेटहरू, फर्निचरहरू सबै ड्यामेज हुनुभन्दा यो आइडिया 100 टाइम्स बेटर छ है त। यो अहिलेको पिक भिडियोबाट चाहिँ म त्यही कुरा देख्छु है त। Thank you.